आज मुलुक, जनता, सरकारको रवैया, सत्ताधारी दलको छिनाझप्टी, सत्ताको छिनाझप्टी, भ्रष्टाचार, अनियमितता, नीतिगत भ्रष्टाचार, हत्या, हिंसा, बलात्कार, जति पनि खालका समाज र मानव सभ्यताका लागि अहितकारी कुराहरू छन्, ती सबै कुराहरू वर्तमान सरकार र वर्तमान सत्ताधारी पार्टीको नेतृत्वमा जनताले पीडाबोध गरिरहेको अवस्था छ। हामीले नेपाली काङ्ग्रेसले सङ्ख्याको हिसाबले हामी सबै तहमा सानो छौँ, हामीलाई थाहा छ। काङ्ग्रेसको प्रतिपक्षको भूमिका अझ प्रभावकारी हुन सकेन भने गुनासो छ, तर हाम्रो प्रदेशमा भएका सांसदहरू, सङ्घीय संसदमा भएका सांसदहरू, प्रदेश सभामा, राष्ट्रिय सभामा भएका सांसदहरू, स्थानीय तहमा हाम्रा भएका साथीहरूले सबै तरिकाको प्रयत्न नेपाली काङ्ग्रेसको अनुशासन, नेपाली काङ्ग्रेसको शान्तिपूर्ण राजनीति गर्ने अभ्यास, त्यसको आधारमा हामीले विभिन्न सरकारले गरेका गलत क्रियाकलापको, भ्रष्टाचारको, अनियमितताको, जनतालाई दिएको चाहिँ दुःख, कष्ट, हत्या, हिंसा, बलात्कार यावत कुराहरूको विरुद्धमा हामी आफ्नो तर्फबाट विभिन्न तरिकाले विभिन्न प्रकृतिको दबाब, संसद अवरुद्ध, शान्तिपूर्ण विरोधका कार्यक्रमहरू गर्दै गइरहेको अवस्थामा फेरि बीचमा हामीलाई कोरोनाको ठुलो महामारीले हामी एउटा रफ्तार पक्र्दै थियौँ पार्टी काङ्ग्रेसले, र हामी एउटा आन्दोलनको तयारीमा थियौँ। सरकारका कारणले, सरकारका गलत क्रियाकलापले, सरकारका गलत निर्णयले, सत्ताधारी पार्टीको गलत रवैयाले सिङ्गो देश अत्यन्त अप्ठ्यारोमा परिरहेछ र नेपाली जनतामा जुन निराशाको अवस्था बढिरहेछ, त्यसले नेपाली काङ्ग्रेसको जिम्मेवारी र नेपाल काङ्ग्रेसको महातत्वको तरुण विभागको जिम्मेवारी अत्यन्त गहन छ, अत्यन्त महत्त्वपूर्ण छ। यो जनताको निराशालाई हामीले भरोसाको रूपमा नेपाली काङ्ग्रेस छ है, नेपाली काङ्ग्रेसका भातृ संस्था, शुभेच्छु संस्था, विभागहरू आजको सन्दर्भ तरुण विभाग छ है, नेपाली तरुणहरू चिन्ता नगर्नुहोस्, हामी तपाईँहरूको साथमा छौँ, तपाईँहरूको अप्ठ्यारोमा हामी छौँ भनेर त्यो वैकल्पिक सरकारले सिर्जना गरेको निराशालाई भरोसामा परिणत गर्नको लागि हामीले सिङ्गो पार्टीलाई तयार पार्न सक्यौँ। तरुण विभागले शङ्करजीको नेतृत्वमा अगाडि बढेको तरुण विभागले देशभरिका तरुणलाई त्यति मात्र होइन, नेपालमा रोजगारी नपाएर वर्षौँदेखि बाहिर विदेशमा रहेका लाखौँ युवाहरूलाई, तरुणहरूलाई विभिन्न तरिकाले एउटा भरोसा, हामी छौँ है भन्ने भरोसा दिन पर्ने अहिले हाम्रो पहिलो र प्रमुख दायित्व छ।